हार्दिक स्वागत छ। म तपाईँहरूको आउनु फिल्ममा उपस्थित भइसकेको छु र यति बेला हामी करेन्ट लागेर दुबै हात र खुट्टा गुमाएका पीडित कृष्ण ओलीको घरमा आइपुगेका छौँ र तपाईँले एकदम धेरै छोटो समयमा एकदम धेरै माया गरिदिनु भएको छ। जो परिवारलाई, उहाँको जुन दुखाइलाई, उहाँको पीडालाई तपाईँले आफ्नै सम्झेर माया गरिदिनु भएको छ। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद। जतिले हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, जतिले चाहिँ भिडियोलाई सेयर गरेर संसारभरि जहाँ जहाँ नेपाली मन, जहाँ जहाँ नेपाली छन् त्यहाँसम्म पुर्याइदिनु भयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र हामी पनि यो अभियानको एउटा पाटो बन्न पाउँदा यति बेला गौरवान्वित भएका छौँ र हामी यति बेला निकै ठुलो सहयोग प्राप्त भएको छ। हामीलाई चरणबद्ध रूपमा कृष्ण ओलीको लागि सहयोग गर्ने सहयोगी हातहरू यति बेला बढेर जानुभएको छ। देश विदेशबाट सामाजिक अभियन्ताहरूले दिनरात भोक तिर्खा घाम पानी नभनी उहाँको लागि लागि पर्नु भएको छ। यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामी यति बेला चाहिँ धेरैजना यहाँ सहयोगी हातहरू आउनु भएको छ, प्रत्यक्ष रूपमा भेटेर उहाँलाई चाहिँ शुभेच्छा दिनको लागि, आशीर्वाद दिनको लागि। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ समाजसेवी, व्यवसायीदेखि लिएर आदरणीय व्यक्तित्वहरू आउनु भएको छ। तपाईँले दृश्यमा देखिसक्नु भएको छ। म सर्वप्रथम सबैजनालाई एकपटक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
एकपटक शुभ नाम बताइदिनु होला हजुरहरूको।
मेरो नाम बद्री रायमाझी।
हजुर हजुर,
मेरो नाम बसन्त पराजुली, बुढा नीलकण्ठ।
हजुरको
मेरो नाम बद्री रायमाझी, कोटेश्वरबाट।
कोटेश्वरबाट। र सम्भवतः हामी आज चाहिँ पर्सनल रूपमा, व्यक्तिगत रूपमा सबैभन्दा धेरै सहयोग गर्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ जस्तो लाग्दछ। तपाईँले लगभग 1 लाखको हाराहारीमा सहयोग गर्नुभएको छ। जसरी थोपा थोपा मिलेर एउटा समुद्र बन्छ, त्यसरी नै थोरै थोरै सहयोग मिल्दै गएर आज हामी धेरै रकम उठाउन सफल भएका छौँ। एकदम धेरै खुसी छौँ। यति बेला हामीले कृष्ण भाइलाई जो पहिलोको अवस्थामा फर्काउन त सक्दैनौँ, तर उहाँलाई जुन उहाँको दुखिरहेको घाउमा एउटा मलमपट्टि लाउन र उहाँको अब आगामी दिनहरूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरूलाई निकै सहज भएको छ यति बेला सानो सानो सहयोगले। के भन्नुहुन्छ, यो जोडीलाई पनि स्वागत गर्न चाहन्छु म।
नमस्ते, धन्यवाद।
हजुर, यति धेरै तपाईँको शुभचिन्तकहरू होइन, आदरणीय व्यक्तित्वहरू आउनु भएको छ, अहिले कस्तो अनुभव भइरहेछ यहाँहरूलाई? धेरैभन्दा धेरै सहयोग चाहिँ छोटो समयमा उठेको छ तपाईँको लागि।
यस्तो साथ, माया, सहयोग होइन, अनि हौसला यस्तो दिन आउनु भएको छ होइन, यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ होइन।
हजुर
हाम्रो बद्री दाइ अनि उता दाइ सबै सम्पूर्ण दाइ दिदीहरूलाई होइन हृदयदेखि धन्यवाद भन्न चाहन्छु होइन।
हजुर
अनि साथसाथै जतिजनाले नि मलाई सहयोग गर्नुभयो, यति छोटो समयमा यति धेरै सहयोग गरिराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन आशाले हजुरले मलाई सहयोग गर्नुभएको छ त्यो आशालाई म निराशा हुन दिने छैन, कहिले पनि।
हजुर, पक्कै पनि। हजुर हजुर, यतापट्टि हुनुहुन्छ केही व्यक्तित्वहरू देखिराख्नु भएको छ, उहाँहरूलाई पनि म स्वागत साथसाथै केही दुई शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
नानी चिया खाएको नानी नानी चिया खाएको ऊ देखिए आउनु दिँदैन।
नमस्ते, म दीपक कुमार श्रेष्ठ। म हाल मेरो घर जन्मघर रामेछाप, हाल म हिमालय बसोबास गर्दछु नयाँ बस्तीमा।
मलाई आउनुपर्छ।
हजुर
जुन आज कृष्ण भाइले जुन एउटा सहयोग गर्न, सानो सहयोग गर्न पाइएको छ, त्यसको लागि म आफू एकदम अत्यन्त खुसी छु र आउने दिनहरूमा पनि उहाँको जोडीहरू दाम्पत्य जीवन राम्रोसँग सुखमय होस्, राम्रोसँग बितोस्, त्यो भन्न चाहन्छु।
बस बाहिर नानी है, तिमीले है। बाहिर।
हजुर, हामीसँग एकजना सक्रिय महिला समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि म केही शब्द राखिदिनको लागि अनुरोध गर्दछु।
हजुर नमस्ते, म सीता सापकोटा, मेरो घर थापाखेल।
हजुर हजुर
मेरो व्यवसाय हो, म न्यु रोडमा पसल छ, त्यही हो।
हजुर, यतापट्टि जान्छु।
नमस्ते, मेरो नाम उजेली हिरा छन्डेल हो। म समाजसेवी नै हो।
हजुर
हाल मनमाझी।
हजुर, पक्कै पनि उहाँहरूले चाहिँ केही थोर बहुत सक्दो, आफूले सक्दो जसरी मनले चाहिँ सहयोग गर्छु भनेर आउनु भएको छ, उहाँलाई ठुलो कुरा र एकदम धेरै अमूल्य समय दिएर आउनु भएको छ।
मनमाझी। हजुर, धेरै नभए पनि उहाँ नानी र बाबुको लागि एकदम पछिसम्म एकदम राम्रो यसरी बसेको चाहन्छु।
हजुर, पक्कै पनि यति बेला चाहिँ सामाजिक सञ्जाल यति ठुलो हतियार भएको छ कि देशमा घटेका दुःख सुखको घटनाहरू सेकेन्डको भरमा, मिनटको भरमा हामीले देश विदेश पुर्याउन सकिरहेका छौँ र सामाजिक सञ्जालबाट नै आज हामी यसरी यो अभियानलाई सफल बनाउन चाहिँ सक्षम भएका छौँ यति बेला। र हामीसँग हुनुहुन्छ समाजसेवी, बुद्धिजीवी, व्यवसायी पनि हुनुहुन्छ बद्री रायमाझी हुनुहुन्छ। उहाँलाई केही शब्दहरू म सोध्ने के अरे एउटा चाहिँ प्रयत्न गर्दैछु। कसरी चाहिँ तपाईँले अगाडिदेखि हामी एउटा चाहिँ सम्पर्कमा रहेका थियौँ होइन, एकअर्कामा प्रत्यक्ष रूपमा भेटघाट नभए पनि इन्डाइरेक्टली तपाईँसँग भेटघाट भयो, चिनजान भयो र चाहिँ उहाँहरू समक्ष कसरी पुग्नु भयो सुरुमा?
म त इन्डोनेसिया गएको थिएँ। अनि त्यहाँ मैले मोबाइल खेलाएर म बसिरहेको थिएँ।
हजुर।
अनि झट्ट मैले एउटा त्यो युट्युब हेरेँ। अनि हेर्दाखेरि मैले उहाँहरूको यस्तो देखेँ। अनि मलाई त टेन्सनै भयो त्यहाँ।
हजुर।
म त एकदम रोएँ भने नि भयो, म रोएँ, आँसु नै झारेँ मैले कि म अहिले पनि म त्यस्तै उसमा छु, भावुकमा छु।
हजुर।
अनि त्यहाँ एउटा मसँग एउटा भाइ पनि थियो। र भाइ यो यस्तो यहाँ बिजोग यो भाइको छ, यो भाइले सहयोग गर्नु पऱ्यो, कसरी जाने के जाने भन्नुभयो। र दाइ यो त्यही मिडिया थ्रु जाउँ न र हामीले त्यहीँबाट हामीले उहाँ दाइलाई हामीले फोन लगायौँ, तपाईँहरूलाई फोन लगायौँ।
हजुर।
लगाएपछि ल म अहिले इन्डोनेसिया छु, म 10 दिनपछि म काठमाडौँ आउँछु भनेर मैले उहाँलाई भनेको थिएँ फोनबाट।
हजुर।
त्यसपछि म थाइल्यान्ड आएँ। थाइल्यान्ड आएर पनि त्यहाँ दुईजना दुई तिनवटा दाइहरूलाई मैले भनेँ यस्तो यस्तो भयो, यस्तो एउटा भाइको यस्तो भएर छ, केही दिनदेखि केही सहयोग गरौँ भनेको।
हजुर।
एकजना दाइ राकेश दाइ हुनुहुन्छ, उहाँले 51,000 दिनुभयो।
हजुर।
अनि एउटा अर्को यो कोपसप भन्ने एकजना बहिनी हुनुहुन्छ त्यहाँ, थाई मान्छे, उहाँले पनि 17,100 दिनुभयो।
हजुर।
म बहुत खुसी छु।
हजुर।
अनि त्यसमा अनि त्यसपछि यहाँ आएर पनि हामी यहाँ साथीभाइलाई पनि मैले जाउँ न यसो गरौँ न, हाम्रो भान्जा अनि हाम्रो दाइहरूलाई पनि गरौँ न भने उहाँले पनि नाइ भन्नु भएन, एकदम खुसी साथ जाउँ दाइ भन्नुभयो। यसै खुसीमा हामी बिहान तपाईँले फोन गरेर हामी यहाँ आउन चाह्यौँ।
हजुर। हजुर। पक्कै पनि हामीले छोटो समयमा यति धेरै रकम सङ्कलन गर्न पाएको छ, त्योभन्दा बढी चाहिँ उहाँहरूलाई आशीर्वाद मिलेको छ, एउटा हौसला मिलेको छ दुखेको गाउँमा एउटा मलमपट्टि गर्नको लागि। जति पनि देश विदेशमा रहनुहुने नेपालीहरूले एउटा शुभेच्छा आफ्नै भाइ आफ्नै छोरा जस्तो गरेर व्यक्त गरिराख्नु भएको छ, त्यो नै हाम्रो लागि अमूल्य कुरा भएको छ र यो अमूल्य छ। हामी त्यसको चाहिँ यहाँनिर अलिकति हामीलाई आज केही रकमहरू प्राप्त भएको छ, यो रकमको बारेमा म अगाडि बढ्छु। यहाँ हस्तान्तरण पनि हुनेछ अब केही समय पछाडि र निकै अगाडिदेखि आएको रकमहरू थियो मसँग, म अलिकति व्यस्तताको बावजुद यहाँ आउन सकिरहेको थिएन र म सुरुमा जान्छु। बद्री रायमाझी समाजसेवी बुद्धिजीवी हुनुहुन्छ, उहाँले स्वयं जहाँसम्म मलाई लाग्छ अहिलेसम्मको ठुलो सहयोग पर्सनली उहाँले 1,00,100 रुपियाँ उहाँलाई हस्तान्तरण गर्नको लागि घरैमा आइपुग्नु भएको छ। एकदमै महत्त्वपूर्ण समय लिएर यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी सुरज कुमार जैन हुनुहुन्छ, उहाँले 51,000
एक
5,100 उहाँले सरी 5,100 गर्नुभएको छ। त्यस्तै गरी राकेश हुनुहुन्छ, उहाँ थाइल्यान्डबाट 51,000 गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी कोप सब थाइल्यान्डबाट हुनुहुन्छ, उहाँले 17,100 रुपियाँ गर्नुभएको छ।
खूब छ।
त्यस्तै गरी दीपक श्रेष्ठ केटिएम उहाँले चाहिँ 25,000 गर्नुभएको छ। त्यस्तै गरी सीता सापकोटा उहाँले पनि 25,000 गर्नुभएको छ, उहाँको ठेगानाहरू मैले पाएको छैन। त्यसै गरी बसन्त पराजुली उहाँले 15,000 गर्नुभएको छ। प्रकाश सुवेदी उहाँले 2,500 र रञ्जित गिरिया उहाँले 5,100 गरेर जम्मा यहाँ हामीलाई 2,45,900 रुपियाँ प्राप्त भएको छ। र यो रकम चाहिँ हामी हस्तान्तरण गर्नेछौँ, त्यसपछि फेरि अरू रकम पनि हस्तान्तरण गर्नेछौँ। मतलब एकमुष्ट गर्दा पनि हुन्छ कि एकचोटि
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ, त्यो
त्यस्तै गरी हामीलाई केही रकमहरू प्राप्त भएको छ। रत्ननगर गाउँपालिका वार्ड नम्बर 10
बैरेनी
बैरेनीबाट चितवन निवासी वेदप्रसाद आचार्य प्लस भवानी आचार्य उहाँहरूले रु 5,000 गर्नुभएको छ।
चितवनबाट त्यो भवानी
त्यस्तै गरी काठमाडौँ महानगरपालिका वार्ड नम्बर 17 निवासी वार्ड नम्बर 16 निवासी
16 16 16 नरहरि आचार्य।
नरहरि आचार्य प्लस सीता आचार्य उहाँहरूले 5,000 गर्नुभएको छ। त्यस्तै गरी जम्मा 10,000 भयो। र त्यस्तै गरी केही लिस्टहरू मेरो हातमा रहेको छ। यति बेला युएसबाट हामीलाई केही रकमहरू प्राप्त भएको छ, म नाम वाचन गर्दैछु। जीवन गुरुङ हुनुहुन्छ, उहाँले 50 पठाउनु भएको छ। त्यस्तै गरी मेर्जन गुरुङ उहाँले $50, त्यस्तै गरी विजय कुँवर 50, बबिन्द्र कुँवर 50 र लोकेन्द्र छन्त्यालले 110 गर्नुभएको छ।
मेरो छोराको।
त्यस्तै गरी तेजेन्द्र छन्त्याल उहाँले 2500 जम्मा गरेर उहाँहरूले 36,301 रुपियाँ रकम पठाउनु भएको छ। त्यसै गरी अरू लिस्ट पनि छ मेरो हातमा। चन्द्रप्रकाश हाङ्गाम जो को नेतृत्वमा दुवा कतारबाट हामीलाई 26,130 रुपियाँ प्राप्त भएको छ। उहाँको धेरै लामो लिस्ट भएको कारणले गर्दाखेरि मैले आज यहाँनिर वाचन गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। त्यसै गरी हामीलाई युकेबाट केही रकम प्राप्त भएको छ। युकेबाट दुर्गा कुमारी राई उहाँले 10,000 पठाउनु भएको छ। त्यसै गरी रेखा राईले 10,000 गरेर जम्मा 20,000। त्यसै गरी मुना तुम्हा राई लेबनानबाट उहाँले 5,000 पठाउनु भएको थियो। यो रकम हामीलाई चाहिँ छोटो समयमा प्राप्त भएको छ। सम्पूर्ण सहयोगी हातहरू जो देश विदेशमा हुनुहुन्छ, जति यहाँ उपस्थित हुनुहुन्छ, जति उपस्थित हुनुहुन्न, समग्र सम्पूर्णमा एकमुष्ट धन्यवाद व्यक्त गर्दछौँ। र यति धेरै रकमहरू हामीलाई आज प्राप्त भएको छ, हामीसँग खुसीको सीमा छैन यतिखेर। र म केही कुराहरू जोड्दैछु। रूपाजी, के भन्नुहुन्छ, यति धेरै रकमहरू प्राप्त भएको छ, घरमै आएर यति धेरै शुभेच्छाहरू व्यक्त गरिराख्नु भएको छ, उहाँहरूलाई केही सन्देश राखिदिनुको लागि म अनुरोध गर्दछु।
सन्देशभन्दा पनि म उहाँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। हामीले यति धेरै माया पाइरहेका छौँ, यति धेरै साथ सपोर्ट पाइरहेका छौँ होइन। हामीले सपनामा पनि सोचेको थिएनौँ होला हामी यति धेरै भाग्यमानी छौँ होइन। जस भाग्यमानीको लिस्टमा हामी एकदमै परेको छौँ, एकदमै माया साथ सपोर्ट जताततैबाट हामीले पाइरहेका छौँ र हामीलाई यसरी घरमै आएर यसरी हामीसँग भेटेर प्रत्यक्ष भेटेर यसरी सहयोग गर्नुहुँदा चाहिँ झन् एकदमै धेरै खुसी लाग्छ क्या। अनि अब कतिजनालाई धेरैजनालाई हामीसँग भेट्ने मन हुन्छ होइन, तर उहाँहरूले आफ्नो काम र उसको व्यस्तताको कारणले भेट्न सक्नुहुन्न। अनि उहाँहरूले फोन गरेर भन्नुहुन्छ, अनि त्यही भएर अनि धेरैजना चाहिँ सक्ने जति हामीलाई भेट्न आउनुहुन्छ, नजिकबाट हामीले भेट्ने मौका पाउँछौँ। धेरै हाम्रो धेरै नाताहरू गाँसिएको छ होइन। हामी हाम्रो आफ्नो परिवारमा मात्रै नभएर हामी धेरै सबै परिवारसँग जोडिएका छौँ अनि त्यसमा चाहिँ एकदमै धेरै खुसी लाग्छ अनि भाग्यमानी पनि फिल हुन्छ। यति धेरै साथ सहयोग पाएका छौँ, हजुरहरूले गर्नुभएको सहयोग अनि मायाको लागि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई यहाँसम्म आइदिनु भयो। धेरै गाह्रो हुन्छ होइन, आफ्नो काम कार्य छोडेर आउनुपर्ने हुन्छ। अनि रकम सहयोग सानो ठुलो हुँदैन होइन, जतिजनाले सक्नुहुन्छ आफ्नो तर्फबाट गरिराख्नु भएको छ। पैसा भनेको एक रुपियाँ पैसाको पनि एकदमै ठुलो भ्यालु हुन्छ। उहाँहरूले आफ्नो एक एक रुपियाँ जोडेर यति ठुलो एकमुष्ट रकम बनाएर ल्याउनु भएको छ। एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यतापट्टि हामी जान्छौँ, के भन्नुहुन्छ कृष्ण सर?
म पहिलो सुरुमा भन्नुपर्दा चाहिँ एकदम दाइ होइन, सम्पूर्णलाई एकदम हृदयदेखि एकदमै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर।
केही दाइहरूले दिदीहरूले होइन साथीभाइहरूले गरेको सहयोगले आज के अलिक आशाको किरणहरू बढ्दै गइरहेछ कि ममा होइन, हौसला पनि बढ्दै गइरहेको छ होइन। म पनि अब हिँड्न सक्छु, म पनि अब आफ्नै हातले खान सक्छु भन्ने त्यस्तो उमङ्ग होइन, नयाँ जोस जाँगर आएको छ कि।
हजुर
यसको श्रेय चाहिँ सबै जतिजनाले हामीलाई सहयोग गर्नुभएको छ त्यहाँ हामी जान्छ भने हाम्रो दाईहरू होइन, हामीलाई माया हौसला अनि सहयोग साथसाथै सहयोग दिन आउनुभएको छ।
हजुर
यसको लागि जे पनि छु आज जुन ठाउँमा छु होइन, आज त्यो सम्पूर्ण हाम्रो स्वदेशमा विदेशमा हुने दाजुभाइहरूले गर्दा हो होइन। अनि हाम्रो दाईहरूले यहीँ बसिराख्नु भएको सबै दाइ दिदीहरूले गर्दाखेरि हो। त्यसरी के भन्न चाहन्छु भने दाइहरूलाई एकदम हृदयदेखि thank you so much भन्न चाहन्छु।
हजुर, मैले पछाडिपट्टि केही आदरणीय व्यक्तित्वहरू देखिरहेको छु, उहाँहरूलाई पनि उहाँहरूको लागि चाहिँ एउटा केही आशीर्वाद, उहाँहरूको शुभेच्छा विचारहरू व्यक्त गरिदिनु लागि अनुरोध गर्दछु।
म नरहरि आचार्य, वनस्थली, काठमाडौँ वनस्थलीबाट। अब हामीहरूले त्यही उहाँले भने जस्तै त्यो मिडियामा देखेअनुसार चाहिँ जुन घटना देखेर हामी पनि विक्षिप्त भयौँ। त्यो मानव जीवनमा चाहिँ पर्ने चाहिँ दुःखद घटनाहरूबाट कसैलाई पनि चित्त नदुख्ने अथवा कसैको हृदयमा चाहिँ मतलब चाहिँ सरी भन्न नसक्ने कुरै भएन, सबैलाई दुःख लाग्ने कुरा हो। वास्तवमा चाहिँ मेरो एकजना चाहिँ मेरो साडु भाइ चितवनबाट जुन बैरेनीबाट 5000 रुपियाँ पठाउनु भएको छ, उहाँको छोरा पनि चाहिँ ट्रकले किचेर चाहिँ त्यो एउटा खुट्टा चाहिँ घुँडाभन्दा तल काटिएर अपाङ्ग अवस्थामा हुनुहुन्छ। र त्यही चाहिँ पीडाले चाहिँ उहाँको घटना चाहिँ देखेर सुन्ने बित्तिकै उहाँलाई अब यो दुःखद अप्ठ्यारोमा कृष्ण ओलि भाइलाई चाहिँ केही चाहिँ सहयोग गर्न अथवा सानो भयो भने त्यो दुखेको घाउमा चाहिँ थोरै मलम लगाउन चाहिँ चाहना गरेर उहाँले मसँग सम्पर्क गर्नुभयो। र मलाई पनि अब यहाँ चाहिँ अब केही समय मिलाएर आउने चाहिँ मलाई पनि इच्छा भइराखेको अवस्थामा भाइको त्यो चाहिँ म्यासेज चाहिँ जानकारी पाउने बित्तिकै अनि मैले ल चाहिँ त्यसो भए म तुरुन्तै गएर चाहिँ भाइको प्लस मेरो तर्फबाट पनि जो सकेको सानो सानो एमाउन्ट चाहिँ सहयोग गर्छु भनेर वचन दिएको थिएँ। र त्यही हिसाबले म आज चाहिँ समय निकालेर चाहिँ भाइको घरमा आइपुगेँ र मिडिया मार्फत नै चाहिँ अब यो जानकारी चाहिँ व्यक्त गर्न पाउँदा र भाइको यो दुःखद त्यो आकस्मिक घटनामा चाहिँ सानो भए पनि त्यो मलमपट्टि एउटा चाहिँ वचनको चाहिँ यो जुन एउटा चाहिँ भावना व्यक्त गर्न पाउँदा हामी पनि असाध्यै आभारी छौँ। यही भन्न चाहन्छु। उहाँको अब अहिलेको विज्ञानले गरेको चाहिँ विकास र भौतिक जुन साधन सम्पन्नता जुन विज्ञानले विकास गरिरहेछ त्यो अनुसार चाहिँ अब प्राप्त रकमलाई एकदमै सदुपयोग गरेर सही ठाउँमा चाहिँ त्यो पैसा पुर्याएर उहाँका हातहरू गोडाहरू चाहिँ आधुनिक सम्पन्न र सहज रूप र दीर्घ खालको चाहिँ फेसिलिटी अथवा सुविधाहरू प्राप्त गर्न सक्ने हिसाबमा त्यो रकम खर्च गरियोस् र भाइको आगामी चाहिँ भविष्य चाहिँ एकदम सहज र सुखद र चाहिँ सुखद रहोस्, यही नै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर, यता पनि हामीसँग केही महिला समाजसेवी पनि हुनुहुन्छ, उहाँले पनि दुई शब्द राखिदिनुहुन्छ।
मेरो मिसेज हो, अब ठिकै छ, त्यही नै हो भनाइ चाहिँ।
ए हजुर, ठिक छ।
त्यति भनाइ नै त्यही हो, हामी भेटेर यसो आशीर्वाद दिन, होइन सानो छोरी यसो सहयोग गरौँ भनेर मात्रै हो, त्यही हो।
ए हजुर, हुन्छ। हामी अबको क्रममा चाहिँ जुन कार्यक्रम मध्यान्तरतिर पनि छौँ, यो जति पनि रकम हामीलाई सङ्कलन भएको छ यो रकम एकमुष्ट हस्तान्तरण गर्नेछौँ र हामीसँग हुनुहुन्छ अग्रज समाजसेवी हुनुहुन्छ बद्री राईमाझी। त्यस्तै गरी जति पनि उपस्थित हामी महानुभावहरू छौँ यहाँनिर आदरणीय व्यक्तित्वहरू, उहाँहरूले चाहिँ यो एकमुष्ट रकम हस्तान्तरण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। जति पनि हामीलाई रकमहरू प्राप्त भएको छ यो रकमहरू।
सबै देखाउँ।
हजुर,
हस्, आउनुहोस् आउनुहोस्।
र यति बेला हामी केही फोटो सेसन पनि गर्दैछौँ। यति बेला यहाँनिर फोटो पनि खिच्दैछौँ र तपाईँलाई पनि यतै आउनको लागि म अनुरोध गर्दछु। र कृष्ण ओलीको लागि चाहिँ सानो सानो रकमहरू मिलेर चाहिँ यति सहयोगहरू मिलेर यति ठुलो सहयोग हामीलाई एकमुष्ट प्राप्त भएको छ। हामी एकदम धेरै चाहिँ खुसी छौँ, हामीसँग खुसीको सिमाना छैन, किन भन्दाखेरि अमूल्य समय दिएर यहाँसम्म आउनुभएका आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसको साथमा हामी कृष्ण ओलीको मुहारमा निकै खुसी देख्न सक्छौँ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ।
यता आएर फोटो खिच्नु आऊ,
र जति पनि सहयोगी हातहरू हुन्छ उहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले चाहिँ धन्यवाद यति बेला व्यक्त गरिरहेका छौँ र धन्यवाद बाहेक हामीले केही पनि दिन सक्ने अवस्था छैन यति बेला।
आऊ यसबाट खिच न, यसबाट खिच।
र केही फोटो सेसन पनि चलिरहेको छ, हामीले दृश्यमा देखिरहेका छौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ बद्री राईमाझी, महत्त्वपूर्ण समय दिएर आउनुभएको छ।
ल मिलाएर
उहाँ चाहिँ
कृष्ण ओलीको दाइ।
यतापट्टि आउनु, यतापट्टि
व्यवसायमा समाज सेवामा एकदम धेरै सक्रिय हुनुहुन्छ पछिल्लो समय।
हजुर हजुर,
त्यस्तै गरी जति पनि सहयोगी हातहरू हुनुहुन्छ उहाँहरू तपाईँले दृश्यमा देखिराख्नु भएको छ।
एउटा इन्टरभ्यू छ, एकछिनमा फोन गर्नुहोस् है।
यति बेला निकै ठुलो रकम हामीलाई प्राप्त भएको छ, हामी
हजुर
दुई तिन खिच न।
हजुर हजुर, एकछिनमा फोन गर्नु न है।
वास्तवमै खुसी छौँ यति बेला।
Thank you.
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
र हुन्छ, हामी लगभग अन्त्यतिर पनि छौँ। अब चाहिँ अबको प्लानिङहरू के छ यो बारेमा के बताइदिनको लागि म रूपाजीलाई नै अनुरोध गर्दछु। अब कसरी अगाडि बढ्नेछ, डाक्टर साहबहरूले सल्लाह सुझाव अनि परामर्श कसरी दिइराख्नु भएको छ, के छ अबको कसरी अगाडि बढ्नेछ अबको योजनाहरू? हजुर।
हाम्रो अब सहयोगहरू एकदमै आइरहेको छ, हामीले माया एकदमै धेरै पाइरहेका छौँ र हामीले जुन कुराको लागि चाहिँ
ठिकै छ।
हुन्छ,
त्योभन्दा सिधै माथि आउनुहोस् न, अझ माथि आउनुहोस् न,
हामीले सहयोगको अपिल गरेको थियौँ सबै नेपालीहरूमा, हामीले सायद हामी अब त्यसको अन्तिम अन्तिम चरणमा आइसक्यौँ।
त्यहाँबाट सिधा माथि 2 मार्को मन्दिर
हजुर
जति हामीले चाहेको थियौँ त्यति सहयोगहरू हामीलाई जुटिरहेछ होइन।
त्योभन्दा सिधै माथि आउनुहोस् न,
हजुर
अझै कलेक्सन गर्दै हुनुहुन्छ, ल्याउनुहुन्छ, अझै यो फेब्रुअरी मन्थको बिचतिर
त्यहाँबाट 200 मिटर माथि आउनुहोस्।
हजुर हजुर
आउनुहुन्छ, बाहिर जुन कलेक्सन भइरहेछ त्यो पैसा। अनि अब सायद हामीलाई यति धेरै माया गरिराख्नु भएको छ, हाम्रो जुन एम थियो, हाम्रो जुन आवश्यकता थियो, उहाँलाई राम्रो गराउने, आफ्नो खुट्टामा आफै उभ्याउने, त्यो प्रोसेस चाहिँ सायद अब हाम्रो चाँडै पनि पुरा हुन्छ।
हजुर
डक्टरको सल्लाह अनुसार चाहिँ जुन हाम्रो ग्रान्डीमा हुनुहुन्छ डाक्टर सिआरपी, हामी उहाँको अन्डरमा उहाँको ट्रिटमेन्ट भइरहेको छ होइन। अनि उहाँले चाहिँ हामीलाई पहिल्यै हामी जब मिडियामा आउनुभन्दा अगाडि नै चाहिँ हामीलाई उहाँले के भन्नुभएको थियो भने आर्टिफिसियल हात खुट्टा राख्नको लागि सबैभन्दा राम्रो भनेको जर्मनी छ होइन। यदि यहीँ हाल्यो भने पनि हामीले त्यहाँको सामान किनेर ल्याएर यहाँ बेच्ने हो होइन। अनि डक्टरलाई यदि राम्रो चाहनुहुन्छ भने सामानदेखि लिएर डक्टरदेखि लिएर हामीले बाहिरबाट बोलाउनुपर्छ। यदि तपाईँहरू सक्नुहुन्छ भने वहीँ गएर राख्नुभयो भने सजिलो हुन्छ, किनभने सामान बनाउने मान्छेलाई थाहा हुन्छ नि त, त्यहाँ फिट ल्याएर यहाँ फिट गर्ने भन्दा पनि कसरी बनाउने र कहाँ कनेक्सन गर्ने भन्ने हामीलाई भन्दा उहाँहरूलाई धेरै जानकारी हुन्छ। यदि तपाईँहरू सक्नुहुन्छ भने बाहिर गएर राख्नुहोस् भनेर भन्नुहुन्थ्यो। अनि हामीसँग त्यति बेला केही पनि थिएन। हामी मिडियामा आउनुभन्दा अगाडि हामीलाई कसरी हुन्छ, के गरी हुन्छ, हामीले के गरी गर्नुपर्छ भन्ने त्यो हाम्रो एउटा केही निश्चित उयो नै थिएन कि डिसिजनै थिएन होइन। अनि जब हामी मिडियामा आयो धेरै साथ सहयोगहरू पाइरहेका छौँ। अनि अब त्यसपछि चाहिँ अब हेरौँ कहाँ हुन्छ, नेपालमै यदि राम्रो उहाँलाई फेरि एकदमै एडभान्स हात खुट्टा चाहिन्छ कि, किनभने नर्मली मान्छेको यो कुइनोदेखि मुनि भएको भए सजिलै राख्न सकिन्थ्यो होइन। उहाँको माथिदेखि नै छ र सबै नसामा कनेक्ट गरेर आफ्नो माइन्डले चल्ने हात, त्यस्तो एडभान्स हातहरू पनि बनेको छ होइन, तर नेपालमा अहिलेसम्म आइपुग्न सकेको छैन।
हजुर हजुर
अनि त्यही भएर अब हामीले सोचेको जस्तो उहाँलाई राम्रोसँग हात राखेर आफ्नो नर्मल एक्टिभिटिजहरू डेली रुटिन जुन हामीले गर्छौँ त्यो राम्रोसँग गर्न सक्ने हात चाहिँ हामीले राख्न खोजेको।
हजुर।
त्यो अनुसार चाहिँ अब हेर्दै जाउँ। त्यसको लागि पनि फर्स्टमा हामीले पैसा डिपोजिट गर्नुपर्छ, त्यही भएर पैसा कलेक्सन हुँदैछ। अनि टाइम लाग्छ होला, अझै टाइम लाग्छ। राम्रो ठाउँमा हेरेर कसरी गर्ने भन्ने कुरा सल्लाह पनि भइरहेछ है।
हजुर, के न्युजहरू आएछ तपाईँको सामाजिक सञ्जालतिर? अब चाहिँ अभियान बन्द गर्ने कि केही भन्ने खालको न्युजहरू आएछ, त्यो बारेमा के भन्नुहुन्छ? खासमा के हो यो बारेमा बताइदिनु होला।
हो र यो चाहिँ मलाई थाहा छैन है, मैले सुनेको पनि छैन।
थाहा छैन है? हजुर।
हामी भन्छौँ हाम्रो लास्ट जब हाम्रो युएसएमा हुनुहुन्छ हाम्रो दाईहरू, उहाँहरूले एकदमै धेरै मिहिनेत गरेर युएसएमा बस्ने सम्पूर्ण नेपालीहरू भुटनिजहरूबाट एकदमै धेरै सहयोगहरू उठाइराख्नु भएको छ।
हो।
हजुरहरूले पनि देख्न सक्नुहुन्छ होइन।
हजुर हजुर
उहाँ आएपछि चाहिँ अनि हाम्रो थाहा हुन्छ पैसा कलेक्ट भइरहेको छ, उहाँको अकाउन्टमा छ होइन।
हजुर।
अनि
लगभग अनुमानित आजसम्मको डेटमा चाहिँ कतिसम्म रकम के अरे सङ्कलन भयो होला, एकताल जानकारी गराउन दर्शक श्रोताहरूलाई।
55 त्यस्तै अराउन्ड भएको छ हजुर,
55
अराउन्ड 55।
अराउन्ड।
त्यस्तै भएको छ है।
हजुर हजुर।
अनि अब उहाँबाट पनि एकदमै हेल्पहरू आइरहेछ। अनि उहाँ हामीले चाहिँ अन्तिम भनेको उहाँहरू आउने बेलासम्म हामीले गर्छौँ भनेर। अनि हजुरहरूले एकदमै धेरै दुःख गर्नुभएको छ।
हजुर।
मलाई कस्तो दुःख पनि लाग्छ अनि खुसी पनि लाग्छ कि कतिजनाले आफूले अरूको घरमा भाँडा माझेर कपडा धोएर आफूसँग भएको पैसा अनि यसरी सानो सानो रकम एकमुष्ट बनाएर दिनुभएको छ। अनि त्यही भएर एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि कतिजनाले आफ्नो छोराछोरीको लागि छुट्याएको पैसा, बर्थडेको लागि छुट्याएको पैसा, अनि आफू बिरामी हुँदाहुँदै पनि आफ्नो उपचार सकिएर उपचार हुँदाहुँदै पनि आफ्नोभन्दा हाम्रो दुःखलाई देखेर उहाँहरूले यसरी सहयोग गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले सहयोग रोक्ने भनेर भनेको छैनौँ होइन। कतिजनाले गर्छु भनेर भन्दै हुनुहुन्छ। हामीले अहिले उपचारको लागि मात्र हामीलाई 1 करोडको हाराहारीमा पैसा लाग्छ होइन, उहाँको हातखुट्टा मात्रै राख्नलाई।
हजुर हजुर।
अनि त्यसमा हामीले ऋणको कुरा त झन् गरेकै छैनौँ होइन, ऋण छँदैछ, तर त्योभन्दा अगाडि पनि उहाँलाई कसरी राम्रो बनाउने र उहाँको उपचार कसरी राम्रो हुन्छ भन्ने कुरालाई हो। अनि त्यही हो, पैसा उठ्दैछ, गरिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो 55 अराउन्ड छ हजुर।
55। हजुर।
फिक्स छैन, घटी नि हुनसक्छ बढी नि हुनसक्छ हजुर।
हजुर। हो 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 हो, अनुमानित रकम होइन। पछाडिपट्टि हजुरमा देख्दैछु मैले एकदम धेरै मुस्कुराइराख्नु भएको छ। उहाँलाई पनि केही शब्द राखिदिनको लागि अनुरोध गर्छु। यति धेरै तपाईँले साथमा तपाईँको छोराछोरीहरू पाउनु भएको छ, नाता नातिनी आफन्तहरू, कस्तो लागिरहेछ हजुरमालाई?
यति दया रहेछ नेपालीसित, यति माया ममता रहेछ, म त अचम्म लाग्छ बाबु।
हजुर
कहीँ भुर्की फुटालेर, कहीँ बर्थडे मनाएर, कहीँ केही कोहीको भाँडा माझेर पनि यो बाबुलाई यति दया गर्नुभएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छ।
हजुर
यो देश विदेशमा बस्ने बाबु नानीहरूलाई सबलाई हजुरआमा तर्फबाट आशीर्वाद दिने हो।
हजुर
बाबुको राम्रो होस्, स्वास्थ्य राम्रो होस्, हात खुट्टा हुन्, मलाई त्यही चाहना छ बाबु।
हजुर। पक्कै पनि हामी नेपालीहरू चाहिँ जति बेला देशलाई अप्ठ्यारो पर्छ, जनताहरूलाई अप्ठ्यारो पर्छ, त्यति बेला हामीले देखाउने एकता हाम्रो एकदम धेरै राम्रो छ, युनिटीहरू होइन। हामीले उदाहरणको रूपमा अहिले नै देख्न सक्छौँ। जस्तै अब बद्री सर के भन्नुहुन्छ, आम दर्शक श्रोताहरू जति पनि सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहनुहुन्छ, आम नेपाली जनताहरू जो चाहिँ 45 डिग्रीको जुन होइन तापक्रममा पनि पसिना बगाइराख्नु भएको छ विदेशी भूमिमा, उहाँहरूको पीडा उहाँहरूको कथा आफ्नै छँदैछ, तैपनि उहाँहरूले देशलाई यति धेरै माया गर्नु भएको छ।
हजुर हजुर, कहाँ हुनुहुन्छ? ए, आउँदै हुनुहुन्छ है? यसो गर्नु न, कालीमाटीबाट बस आफै
हामीलाई नेताहरूले देशको माया नगरे पनि जनताले त माया गरिराख्नु भएको छ नि, के भन्नुहुन्छ?
त्यो चौकमा चाहिँ भन्नुहुन्छ, थाहा हुन्छ।
दुई शब्द राखिदिनु होला।
यस विषयमा चाहिँ जनताहरूले उहाँहरूलाई जस्तो माया गरेको मैले अझसम्म कहीँ देखेको छैन।
त्यहाँबाट माथि थापाथली घर हुन्छ चोकमा, त्यहाँबाट सिधै भित्र छिर्यो माथि जनकपुर कलेज भन्नुहुन्छ है।
उहाँहरूलाई देशबाट होस्, विदेशबाट होस्, स्वदेशबाट होस्, धनी होस्, गरिब होस्, सबले पनि आफूले चाहे जतिको सहयोग गरिरहनु भएको छ, आएको पनि छ, फेरि पनि आउँछ, आउने क्रम जारी नै छ। यो राम्रो पक्ष हो। र म अर्को कुरा यो बहिनीले चाहिँ म एउटा के भन्न चाहन्छु भने हात जोडेर म बहिनीले भन्न चाहन्छु,
हजुर।
हजुर, फेरि सोध्नु
यो भाइको चाहिँ राम्रोसँग हेरचाह गरिदिनु होला। मेरो एकदम मन रुन्छ यो भाइले देखेर है।
के भन्नुभयो अरे?
भाइले चाहिँ स्याहार राम्रोसँग गर्नु होला पनि म चाहन्छु। सबभन्दा मेरो मनले नै यही भन्छ यो
म जनबुद्धि कलेज
हजुर हजुर
बहिनीलाई, बहिनीको कसैले के कुरा सुहाउनु, कसैले के कुरा सुनाउनु होइन, आफ्नो मनले आफ्नो चाहिँ देवता ठानेर उहाँले
त्यहाँनिर हुनुहुन्छ। त्यो जनबुद्धि कलेज त्यो गेटमा हो।
हजुर
चाहिँ स्याहार सुसार गर्नु होला भन्ने म यही चाहन्छु।
हजुर। पक्कै पनि यति बेला 3 करोड नेपालीको आशीर्वाद शुभेच्छा यसरी नै मिलिरहेको छ र जोडीको लागि यसरी नै उहाँहरूले चाहिँ आशीर्वाद व्यक्त गरिराख्नु भएको छ, शुभेच्छाहरू दिइराख्नु भएको छ।
त्यहाँबाट डाइरेक्ट त्यो पनि त्यहीँबाट उठ्नुहुन्छ कि कर्सिस बोर्डिङ स्कुल। कर्सिस बोर्डिङ तलतिर आरओसी हुन्छ, कर्सिस बोर्डिङ स्कुल।
जति पनि हामीलाई महत्त्वपूर्ण समय दिइरहनु भयो यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहयोगी हातहरूलाई नमन गर्न चाहन्छु।
कर्सिस बोर्डिङ स्कुल।
त्यसै गरी हामीलाई अझ पनि धेरै रकमको आवश्यकता छ र धेरै ऋणहरू छ अनि उहाँलाई जुन चाहिँ आर्टिफिसियल हातको खुट्टा लगाउने त्यो प्रोसेसहरू गर्नको लागि हामीलाई धेरै महँगो पर्ने भएको हुनाले अझ पनि धेरै रकमको खाँचो छ र सम्पूर्णलाई सहयोगी हातहरूमा म हार्दिक अनुरोध अनि अपिल पनि गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यति बेला हामीलाई यो अभियान सफल बनाउनको लागि मिडियाका पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जतिले चाहिँ अलिकति म खेद पनि प्रकट गर्न चाहन्छु यति बेला कि दुःखद घडीमा आएर चाहिँ उहाँहरूले आफूलाई प्रचारबाजी गरेर अलिकति अगाडि बढ्ने खालको एउटा शैलीहरू अपनाउनु भएको छ। त्यो कुराहरूलाई चाहिँ अलिकति विचार पुर्याएर मात्र गर्नका लागि म अनुरोध पनि गर्न चाहन्छु।
त्यहाँ एयरपोर्ट आउनु,
र सबैजना जो महत्त्वपूर्ण समय दिएर आउनुभयो यहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद र भन्न चाहन्छु thank you so much महत्त्वपूर्ण समयको लागि सबैजनालाई।
त्यो भाइको घरमा म जाँदैछु कि
धेरै धेरै धन्यवाद हजुरलाई पनि, धेरै धेरै धन्यवाद दाइ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र जति पनि हामीलाई लाइभ मार्फत महत्त्वपूर्ण समय दिएर हेर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी लाइभ सेयर गरिदिनु भएको छ अनि महत्त्वपूर्ण समयको लागि thank you so much.
सोध्नु न,
फेरि अर्को लाइभ मार्फत तपाईँहरूमा आज आउने बाचा गर्दै अहिलेलाई भने तपाईँहरूको अनुप लिम्बू पनि बिदा हुन चाहन्छु।
सानो रकम छ है, त्यो मेरो दिदी, मेरो घर गोर्खा हो।
नमस्ते, सेवारो।